नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ यसो घुम्नु निस्किदिएको, कस्तो हुन्छ उता मधेसतिर काम पनि छ अलि, त्यही भएर हामी चाहिँ घुम्नु निस्किदिएको। दुई भाइ छौँ, उमेश र म चाहिँ जाँदैछौँ। प्लिज मन पऱ्यो भने लाइक सेयर कमेन्ट चाहिँ गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, हात जोड्छु। अब बाँकी भिडियो चाहिँ अब मेन रोड निस्किन आँट्यौँ हो, रोड निस्केर जानुपर्छ, गाह्रो छ हौ जिन्दगी। र हामी चाहिँ लाग्यो गाइस, पानी नआउला जस्तो भयो। निकै दिन पछाडि चाहिँ घुम्नु निस्केको, घुम्नु भन्नाले पनि काम छ, अब काम पनि गर्नु पऱ्यो, यसो भ्लग पनि बनाउँदै। रोड पनि एकदमै खतम छ, टु विलर्सलाई चाहिँ एकदमै साह्रै छ, तर हामी चाहिँ प्रो नै हो, त्यही भएर त्यस्तो साह्रो चाहिँ पर्दैन। र गाइस अहिले चाहिँ हामी गैरी गाउँ आइपुग्यौँ। कति हो खोल जानु काटेर गैरी गाउँ चाहिँ आइपुग्यो, गैरी गाउँ चाहिँ आइपुग्यो। अहिले हामी डाक बङ्गला आइपुग्यो। दामी भइरहेछ आकाश पनि।
यहाँ मकैबारीको लोकेसनहरू पनि देखाइदियो न, धानबारीमा
मकै काट्न आँटेको अहिले चाहिँ हामी प्यारेन्टार पसियो। दामी छ आकाशको भ्यू। के गरेको नि बाटोमा,
कि अलिक भित्रपट्टि रोक्ने कि अलिक डिलपट्टि रोक्ने के
साह्रै दामी जग्गा छ प्यारेन्टार चाहिँ। प्यारेन्टारको ओह्रालो पनि लाग्यो, एकदमै खतरनाक खतरनाक बाटो छ यो चाहिँ,
खतरा बाटो, खतरनाक रास्ता चाहिँ अब आउँदैछ है।
खतरनाक चाहिँ खतरनाक। यो बाटो पुरा भत्किएको छ। ए यस्तो बाटो चाहिँ आउँछ एकदम। हेलो गाइस, यहाँ डेटिङमा बस्नु गएको होला, यहाँ डेटिङ गर्ने जग्गा नि त है, तर
लभ डाँडा है।
लभ डाँडा। यो रोड चाहिँ ब्रिटिसको पालो अरे नि त फेरि।
पनि हामी इन्टर भइसक्यौँ। यहाँ चाहिँ एकछिन काम छ मेरो, त्यो काम सकेर फेरि उतै जान्छ हामी।
रेकर्ड मात्रै गरिदिएको बोल्दिनँ होला।
र अहिले हामी बैरीबास इन्टर भइसकेको छौँ। एकदमै दामी दिन भइरहेको छ गाइस। र हामी चाहिँ अब भ्यू पोइन्टतिर लाग्दिएको, भ्यायो भने रङ्गुन जाउँ भनेको। र अब बैरीबास काठमाडौँ। पहिला हामी स्कुल पढ्दा चाहिँ उतैबाट भ्यू पोइन्टहरू आउँथ्यो। हो हामी चाहिँ यो चाहिँ रङ्गुन जाने बाटो पनि हो, दलगाउँ पनि भन्छ। र अहिले चाहिँ हामी दलगाउँ आइपुग्यो। दलगाउँ इन्टर भइसकिसक्यौँ हो। दलगाउँ स्कुल हो गाइस।
मन परिरहेको छ क्या।
यहाँ चाहिँ दुईवटा बाटो छ, एउटा रङ्गुन जाने हो, एउटा चाहिँ यता दलगाउँ जाने हो।
हामी कता जाने? उतै जाने? उता
हामी चाहिँ भ्यू पोइन्टपट्टि लाग्दैछौँ अहिले चाहिँ हो।
यता है।
चाहिँ अब भ्यू पोइन्ट पुग्न आँटेको अलिकति छ अब पुग्नलाई। यहाँ चाहिँ गरम भएर चाहिँ एकछिन रेस्ट गाइस। र हामी चाहिँ अब भ्यू पोइन्ट लाग्यो गाइस। सुरुक यहाँ सोध्दो पनि रहेछ गाइस। पहिला त कहाँ आइन्थ्यो गर्लफ्रेन्डसित। फाइनली हामी भ्यू पोइन्टपट्टि छिर्यो। बाटो खतमै रहेछ, टुरिस्ट पुरा आउँछ तैपनि मेन्टेनेन्स चाहिँ छैन। र अहिले हामी चाहिँ आइपुग्यौँ दलगाउँ भ्यू पोइन्ट। हामी चाहिँ यस्तो चाहिँ कति दिनमा आएको, दामी छ होमस्टेहरू यस्तो छ, पुरा आउँछ टुरिस्टहरू नि। यस्तो रहेछ, यस्तो छ, दामी निस्किन्छ, दामी देख्छ नि त, दामी भ्यू चाहिँ। त्यही भएर त भ्यू पोइन्ट। यो पारी सबै देख्दै गरेको सब भुटान हो। त्यहाँ प्यारेन्टारहरू पनि देख्छ, हाम्रो गाउँ चाहिँ नदेख्दो रहेछ, हल्का देख्दो रहेछ। झोलुङको ग्राउन्ड त एकदमै दामी, आप जस्तो देख्दो रहेछ। ऊ त्यो खोला पारी देख्दा चाहिँ सबै भुटान। दामी हुन्छ है, हामी भन्दा भुटान बोर्डरमा बस्छौँ। आकाश पनि दामी रहेछ, निलो आकाश मुनि दामी। गरम पनि पुरा छ गाइस। मनपर्ने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्, हात जोड्छु। त्यो दामी आकाश पनि दामी भइरहेछ। एकवटा तिमीहरूले गर्लफ्रेन्ड ल्याएर चाहिँ टक्क बस्ने जग्गा पनि रहेछ कपल्सलाई। अब हामी दुई भाइले चाहिँ भ्यू पोइन्ट छोड्यौँ, अब रङ्गु जाने एकछिन। बल्ल बल्ल घरदेखि निस्किँदा चाहिँ घुमिराख्नुपर्छ, त्यही भएर अब रङ्गु नि माथि हो, त्यही भएर चाहिँ चल्दिउँ भनेको दुई भाइ। मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् प्लिज, सब्सक्राइब पनि, हात जोड्छु
सब्सक्राइब गर्नु चाहिँ नभुल्नु।
प्लिज है, एकदमै जरुरत। Thank you. यति दामी देखिन्छ यो रोड कुइलेनले गर्दा, कुइलेन हो कि के भन्छ
कुइनाइन हो।
कुइनाइन हो कि जेसुकै भन्छ, दामी देख्छ त। र अहिले हामी चाहिँ धापगाउँ आइपुग्यौँ, रङ्गुको सबभन्दा टप। हामी चाहिँ अहिले गुम्बा जाँदैछौँ। गुम्बा चाहिँ गुम्बा जाने बाटो हो, रङ्गुको गुम्बा। गुम्बाको चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ, कम्प्लिट भएको रहेन रहेछ। दामी देख्दैछ रङ्गु फरेस्ट।